नेपाली फिल्म क्षेत्रमा यो च्याखे थाप्ने भन्ने एउटा शब्दको आज प्रतिपादन गरौँ। किन भन्दाखेरि दशैंमा च्याखे थाप्ने चलन फेरि सुरु भयो। नेपाली फिल्मका निर्माताहरू देखेर कहिलेकाहीँ म आफै पनि हैरान हुन्छु। हामी त उसो त निर्माताहरूको बारेमा धेरै कुराहरू बोल्छौँ, तर हेर्नुहोस् त, आउँदो वर्षको दशैंमा 5-6वटा फिल्म अलरेडी छन्, तर पनि एकपछि अर्को सिनेमा घोषणा भएका भइछन्, थपिएका थप्पै छन्। यस्तो लाग्छ कि कुनै ठुलो फिल्म एउटा दुईटा आइदियो र त्यसको बिचमा गएर च्याखे थाप्न पाइयो भने 200-400 पाए पनि सिनेमाले कमाइहाल्छ, ओभरफ्लो त खाइहाल्छ। त्यस्तो बेलामा सिनेमाबाट मुनाफा हुन्छ र आफू हिट भइयो भन्ने भ्रम धेरै मेकरलाई हुन थालेछ कि के हो कुन्नी। हिजो आज दशैंको बेलामा च्याखे थाप्दै आधा दर्जन फिल्महरू रिलिज हुन लागेका छन्। अब अहिलेसम्म कुन सिनेमाले स्योर एन्ड सर्ट हामी त्यही डेटमा आउँछौँ भनेर भन्न सकेका छैनन्। केहीले फुलपाती फुलपाती भनेका छन्, तर फुलपाती भन्ने मध्ये धेरैको त दशैं आउने बेलामा भागाभाग हुने अवस्था स्योर एन्ड सर्ट छ। तर मेरो भनाइ के छ भने तपाईँहरू अहिले चाहिँ दशैंमा जसरी पनि आउँछौँ भनेर छिर्नुहुन्छ, 4-5वटा फिल्म आउँदैछ भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि तपाईँहरू दशैं दशैं भन्दै उफ्रिनुहुन्छ। अनि भोलि दशैंमा फिल्म चल्छ, सिनेमा ओभरफ्लोको भरमा 2-4 सो हाउसफुल हुन्छ, त्यति बेला चाहिँ हामीले सो पाएनौँ, सिनेमाले दर्शक पाउँदा पाउँदै पनि हामीलाई सो दिएन भनेर तपाईँहरू नै उफ्रिनुहुन्छ। यसलाई भन्छन् हलमाथि च्याखे थापेको हो। तपाईँहरूलाई थाहा छ अलरेडी कि दशैंमा फिल्मको बाढी आउँदैछ भने नयाँ नयाँ सिनेमाको निर्माण, नयाँ नयाँ सिनेमाको घोषणा किन गर्दै हुनुहुन्छ? अरू डेट छैन? पक्कै पनि छ, तर यही कुरा हो के त्यति बेला हामी हलवालालाई गाली गर्छौँ, तर हेर्नुहोस् त अहिलेबाट दशैंमा आधा दर्जन सिनेमा पुगे, सिनेमाहरू आउँदैछन्। कुन सिनेमा आउने हो, सिनेमा निर्माण भएर त्यो बेलासम्म सकिन्छ कि सकिन्न भन्ने पनि थाहा छैन, तर हामी ठिकै छ त्यो बेलामा 2-4 सौ पाइयो भने पनि ओभरफ्लो खाइन्छ, च्याखे थापौँ यो बेलामा भएर छिरिरहेका छौँ। र त्यति बेला फेरि हलले सो दिएन भनेर हामी दैनिक रूपमा कराउँछौँ पनि। भनेको हामीलाई चाहिएको के हो? हामीलाई राम्रो फिल्म बनाउनु पर्ने हो कि राम्रो स्टार कास्ट, राम्रो टिम बनाएर एउटा राम्रो फिल्म बनाऊ भन्ने सोच हाम्रो हो कि एउटा सिनेमा बनाऊ, दशैंमा रिलिज गरौँ, 2-4 सौ पाइहालिन्छ, ओभरफ्लो खाइहालिन्छ, चलिहाल्छ भन्ने हो? त्यस्तै देखिएको छ दर्शकबिन धेरै फिल्महरू। त्यस कारणले गर्दा हामी चाहिँ दशैंमा यदि कुनै सिनेमा रिलिज भयो, 4-5वटा सिनेमाको बिचमा रिलिज भयो र ती सिनेमाहरूले सो पाएन भनेर रोइ कराई गरे भने हामी अब बोल्नेवाला छैनौँ, किनकि हामीले बारम्बार भन्दै आएका छौँ, हामी च्याखे थापिरहेका छौँ। हलवालाहरूलाई सो दिनको लागि बाध्य त पार्छौँ हामी, तर आफूले त्यो डेटमा ल्याउँदाखेरि अरू सिनेमा छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई मतलबै छैन। यो प्रवृत्ति नेपाली फिल्मका निर्मातामा देखिएको छ। चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घ बसेर यसको बारेमा अहिले नै छिनोफानो गरून् र एउटा डिसिजन गरून्। हामीले अस्ति अप्सन दिएका छौँ, सेन्सर नगरिकन डेट हाल्न नपाइने र सेन्सर गरेपछि 2-4वटा फिल्म एकसाथ आयो भने गोला प्रथामा जाने, दुईवटा सिनेमा मात्र रिलिज गर्ने भन्ने एउटा परिपाटीको विकास गरौँ, होइन भने च्याखे थाप्नेहरू धेरै आउनेवाला छन् दर्शकवृन्द। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका आँचल शर्माले नायक अनमोल केसीको खुलेरै तारिफ गरिन्। चलचित्र जेरी अनटपको छायाङ्कन भइरहेको छ, अहिले ब्रेक छ, तर यो सिनेमामा मुख्य भूमिकामा काम गरेकी आँचल शर्माले काठमाडौँमा आयोजना भएको एउटा फेसन सोमा मिडियाकर्मीको प्रश्नमा अनमोल केसीको खुलेर तारिफ गरिन्। सबभन्दा पहिला आँचलको यो फेसन सोको बारेमा कुराकानी गरौँ। ग्ल्याम फेसन सो जुन रहेको छ यसलाई प्रारम्भ नेपालले आयोजना गरेको हो र यो फेसन सोमा आँचल शर्मा सो स्टप्परको रूपमा पुगेकी थिइन्। कालो पहिरनमा उनी निकै राम्रो देखेकी थिइन्, निकै आकर्षक सजिएको पहिरन उनको थियो र यो पहिरनमा क्याटो गर्दै गर्दा आँचल शर्मालाई निकै सुहायो पनि, निकै कन्फिडेन्स पनि देखियो। हुन त आँचल शर्मालाई ऱ्याम्प वाकमा हिँड्दाखेरि कहीँ लडिन्छ कि, कतै के हुन्छ कि, कतै पहिरन फुस्किन्छ कि, कतै कतै केले धोका दिन्छ कि भन्ने डर त लाग्दो रहेछ, तर आँचल निकै राम्री देखेकी थिइन् र आँचलले यो फेसन सोमा हिँडिसकेपछि मिडियाकर्मीसँग कुराकानी गर्ने क्रममा जेरी अनटपका आफ्ना सहकर्मी नायक अनमोल केसीको खुलेर तारिफ गरिन्। आँचलले के भनिन्, आउनुहोस् यो विषयमा तपाईँलाई म थोरै यहाँ आँचलको भनाइ प्रस्तुत गर्दैछु।
एकदमै राम्रो, एकदमै हम्बल एक्टर, अनि के गरौँ नयाँ भन्ने। र हामीहरू चाहिँ कस्तो हुन्छ नि, युजली सेटमा हामी मुड अफ मुड अन गरेर हुन्छ क्या, हामी गफ गर्दा गर्दै टेकमा जान्छौँ। तर अनमोलको एउटा राम्रो पक्ष मलाई जुन मन परेको यसो हेर्दा as an actor to actor, उहाँ चाहिँ एकदमै आफ्नै जोनमा बसिरहने, मुडमा बसिरहने, त्यसले चाहिँ I think definitely केही न केही प्लस डेफिनेटली गर्छ। त्यो भएको भएर एज अ पर्सन पनि मन पर्यो, एज अ कलाकार पनि मन पर्यो।
ल हेर्नुहोस्, आँचलले अनमोल केसीको खुलेर तारिफ गरिन् र जसिता गुरुङ आफ्नो मिल्ने साथी भएको पनि आँचल शर्माको भनाइ छ। अब आँचलको अर्को जुन फुल अन्तर्वार्ता छ तपाईँले त्यो आवाजको आवाजमा गएर हेर्न सक्नुहुन्छ। तर आँचल शर्माले भने जेरी अनटपका नायक अनमोल केसीको खुलेर तारिफ गरेकी छन्। अब हेरौँ आँचल शर्मा र अनमोल केसीको पेयरिङ चलचित्रमा कस्तो देखिनेछ। तर आँचल भने यो फेसन सोमा निकै नै आकर्षक देखेकी थिइन्। दर्शकवृन्द, नायक समीर भट्टले खरानी बनाउने रे। कसलाई होला खरानी बनाउने, कसलाई खरानी बनाउन चाहन्छन् उनी, यसको बारेमा कुराकानी गर्छौँ। समीर भट्ट नयाँ चलचित्र बलिदानमा काम गरिरहेका छन्। सिनेमाको छायाङ्कन धमाधम चलिरहेको छ र जङ्गलको बिचमा चारैतिर आगो बालेर यो सिनेमाको छायाङ्कन गरियो। तपाईँलाई मैले यहाँ दृश्य देखाइरहेको छु र यो छायाङ्कन गरिएको दृश्यमा समीर भट्टको एक्सन समावेश छ, यसमा दुई मत रहेन। र यो सिनेमा यस्तो एउटा सिनेमा हो जसले युग बदल्छ, युग पुरुषको जन्म गराउँछ र जसले आफूलाई पदमा पुर्यायो, जसले आफूलाई माथिल्लो निकायमा पुर्यायो, तिनै जनतामाथि थिचोमिचो गर्ने, तिनै जनतालाई हेप्ने प्रवृत्ति विकास हुँदै गएपछि ती मानिसहरूको लागि लड्ने एउटा युग पुरुषको कथामा यो सिनेमा बन्दैछ। र यो सिनेमामा विशेष गरी समीर भट्टले त्यस्ता पात्रहरूलाई खरानी बनाउँदैछन् जुन पात्रहरूले जनताको लागि काम गर्छु भनेर बाचा त गरे तर काम गरेनन्, उल्टै जनतालाई दमन गर्न थाले, उल्टै जनतालाई थिचोमिचो गर्न थाले, ती पात्रहरूलाई खरानी बनाउँदैछन्। उसो त समीर भट्टले सिनेमा इन्डस्ट्रीमा आएपछि नाम चलेका स्टारहरूलाई नै साइड लगाइदिन्छन् कि भन्ने धेरैको आकलन छ, धेरैको अनुमान छ, त्यस्तो देखिएको पनि छ, चर्चा पनि छ। तर फिल्ममा भने उनले देशको विरुद्धमा लाग्ने मानिसहरूलाई खरानी बनाउने रे भनेपछि यसपटक बलिदानले पक्कै पनि यस्तो एउटा कथा भन्दैछ जुन कथाले केही सन्देश दिन्छ र नेपालको राजनीति जुन तरिकाले अगाडि बढेको छ त्यसलाई केही न केही रूपमा दनक दिन्छ भन्ने मलाई लाग्छ। समीर भट्ट आउँदैछन् खरानी बनाउन, कस कसलाई प्रतीक्षा गरौँ। दर्शकवृन्द, नायक प्रदीप खड्कालाई लेदर्सको पहिरन निकै सुहाउँदो रहेछ। मैले जानकारी गराएँ, काठमाडौँमा आयोजना भएको एउटा फेसन सोमा उभिएका नायक प्रदीप खड्का निकै नै ह्यान्डसम देखिए। लामो कपाल, लेदर्सको कपडा, हेर्नुहोस् त कति ह्यान्डसम देखिएका प्रदीप खड्का, तपाईँलाई मैले यहाँ देखाइरहेको छु। र उनको साथमा नायिका आना शर्मा र दिव्या रायमाझी, सुनमा सुगन्ध, दुईटा नायिकालाई छेउछेउमा राखेर बीचमा उनले क्याटवाक गरे र क्याटवाक गर्दै गर्दाखेरि निकै हुटिङ पनि आयो र प्रदीप खड्का ह्यान्डसम देखिए र दिव्या रायमाझीको लुक्सले मलाई निकै तान्यो। मैले बारम्बार भन्दै आएको छु, दिव्यालाई यस्तो खालको पहिरन सुहाउँछ, दिव्यालाई यसरी प्रेजेन्ट गर्नुहोस् फिल्ममा। एकछिन झट्ट हेर्नुहोस् त, यी तिनजनालाई यस्तै पहिरनमा फिल्ममा प्रेजेन्ट गर्ने हो भने कति आकर्षक, कति गजब देखिने रहेछ। अब चलचित्र एक्टर जुन माघको 16 गतेबाट रिलिजमा आउँदैछ त्यो सिनेमामा यी कलाकार छन् र यी कलाकारहरूको जुन फेसन स्टाइल छ त्यो भने निकै आकर्षक, निकै नै ग्ल्यामर देखियो। अब फिल्ममा पनि उनीहरूलाई यस्तै तरिकाले प्रेजेन्ट गरिएको छ या अरू के छ त्यो हेर्न बाँकी छ। तर यति भन्छु, फेसन सोमा हिँड्दै गर्दाखेरि दिव्याले मलाई निकै नै आकर्षित गरिन्, निकै नै दिव्यालाई यो पहिरन सुहाएको छ र आना शर्माको पनि निकै आकर्षक उनको जुन फिगर छ, त्यसपछि गएर पहिरन जुन ड्रेसअप छ गजब देखिएको छ। अब प्रदीप खड्काको बारेमा त भन्नै परेन, उनी एकदमै ह्यान्डसम देखिएका छन्। प्रदीपजी प्रेस मिट भयो, कुनै कार्यक्रम भयो भने यस्तो ड्रेस लाएर आउनुहोस्, तपाईँलाई निकै सुहाउने रहेछ। जे होस्, एक्टरको टिमले फेसन सोमा भने आगो बालेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, कारसाङ भन्ने एउटा सिनेमा आउँदैछ र कारसाङ भन्ने सिनेमा जुन छ यसको प्रचारमा नायक जितु नेपाल हिँडिरहेका छन्। अब दयाहाङ राई कहाँ गए भन्नुहुन्छ भने दयाहाङ राई भने अर्को फिल्मको छायाङ्कनको कारणले गर्दा यो सिनेमाको प्रचारमा हिँड्न पाएका छैनन् र दयाहाङ राई बिना पनि प्रचारको सुरुवात भएको छ पूर्वका विभिन्न ठाउँबाट, किनकि सिनेमा त पौषको 26 गतेबाट रिलिजमा आउँदैछ, पुस लाग्दैछ भनेपछि प्रचारको आरम्भ गरिएको छ। र कारसाङ भन्ने सिनेमालाई एम शेर्पाले निर्देशन गरेका हुन् र यो सिनेमा जुन छ यो सिनेमामा विशेष गरी जितु नेपालको जुन भूमिका छ त्यो भूमिकाले दर्शकलाई तानिरहेको छ टिजर आएपछि। र जितु नेपाल पनि उत्साहित छन् किनकि उनका केही सिनेमाहरूले दर्शकको राम्रै साथ पाइरहँदाखेरि उनी अब कारसाङ पनि चलाएर आफूलाई नेपालमा एउटा राम्रो कलाकारको रूपमा मात्र होइन, बक्स अफिसमा हिट हुने कलाकारको रूपमा पनि देखाउन चाहन्छन्। त्यस कारणले गर्दा यसको निर्माण पक्षले जितु नेपाललाई मात्रै बोकेर भए पनि पूर्वबाट यसको सिनेमाको प्रचार सुरु गरेको छ। कारसाङको प्रचारमा दयाहाङ राई पनि जोडिएलान्, तर जोडिएनन् भने पनि जितु नेपाल एक्लै काफी छन् भन्ने तरिकाको देखिएको छ। कारसाङ आउँदैछ पुसको 26 गते। शेर्पा समुदायको कथामा यो फिल्म बनेको छ। सिनेमालाई अल the best र जितु नेपालले यसपटक पनि दर्शकको मन जितुन्, मेरो धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हामीलाई विभिन्न खालको प्रतिक्रिया दिनुहोला। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। र अन्तिममा भन्छु, तपाईँले हामीलाई टिकटकमा पनि हेर्न सक्नुहुन्छ। टिकटकमा तपाईँले हिट नेपालको टिकटक च्यानल, त्यस्तै गरी तपाईँले विजय सुवेदी भन्ने जुन नाम छ त्यो टिकटकमा गएर पनि हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। आजको लागि चियो चर्चाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।